आज बारा र पर्साका हावाहुरी पीडितको बस्तीमा पुग्यौँ, जहाँ आइतबार साँझ आएको हावाहुरीले अहिलेसम्म 28 जनाको ज्यान गएको छ। 28 जना मध्ये 27 जना बाराका र 1 जना पर्साका रहेका छन्। र हामीले हेर्दाखेरि सबैभन्दा बढी क्षति बाराको फेडा गाउँपालिकामा भएको छ। फेडा गाउँपालिकाका चैनपुर, पुरैनिया लगायतका विभिन्न स्थानमा निकै घरहरू पुरै ढलेका छन्। एउटा मुस्लिम बस्ती छ र अर्को दलित बस्ती छ। पुरै घरहरू भत्किएका छन्। साँझको समयमा बालबालिका सबै परिवार भनौँ सडकमा सुतिरहेको अवस्था छ। उनीहरूले चाहिँ हामी सडकमै सुतिरहेका छौँ भनेर भनेका छन्। र यो बिचमा उनीहरूलाई विभिन्न प्रकारका समस्या, खास गरी बालबालिका, वृद्ध वृद्धा, सुत्केरी महिलालाई विभिन्न प्रकारका समस्याहरू देखिने अवस्था छ। उनीहरूको चाहिँ व्यवस्थापन ठिक तरिकाले नहुँदा उनीहरू विभिन्न रोगको सङ्क्रमणको शिकार हुन सक्ने अवस्था एकापट्टि छ भने अर्कोपट्टि उनीहरूले राहतमा पनि विभेद भएको गुनासो गरेका छन्। सरकारले जुन स्तरमा राहत उद्धार कार्यलाई प्रभावकारिताका साथ लैजानु पर्थ्यो त्यसो गर्न सकेन।
बिस्कुट ल्याएर बाँड्नुहुन्छ, चिउरा पनि बाँटिरहेको छ, त्यति मात्र जान्नुहुन्छ बाबु। यस्तै कुरो हो, गरिब मान्छेलाई केही पनि देख्दैन।
सरकारले हामीहरूको पीडामा मलम लगाउनुको साथै हाम्रो पीडालाई आकाशबाट निहाल्ने र हाम्रा विषयमा चाहिँ उचित सम्बोधन नगर्ने, त्रिपाल समेत हामीले नपाएको भनेर उनीहरूले हामीहरूसँग गुनासो गरेका छन्।
रहेको पनि जग्गा बेचेर नि यो मार्केट सामान्य भाडा उठाउँ भनेर हामी लगानी गरिदिएको, रहेको पनि केही छैन, हामी रोडमै आए जस्तो छ। अब सरकारले के हामीलाई अब क्षतिपूर्ति राहत दिनु पर्यो।
आज मात्रै सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, डाक्टर गोविन्द केसी लगायत राजपाका नेता राजेन्द्र महतो लगायतले यो क्षेत्रको अवलोकन पनि गरेका छन्। उनीहरूले पीडितलाई केही मात्रामा थोरै भए पनि राहत घोषणा पनि गरेका छन्। तथापि उनीहरूले चाहिँ दीर्घकालीन व्यवस्थापन खोजेका छन्। आफ्नो जीवनकालमा कहिले नदेखेको हावाहुरीले जुन प्रकारको उनीहरूले क्षति बेहोर्नु पर्यो त्यसको दीर्घकालीन समाधान खोजेका छन्। क्षतिका लागि मात्रै राहत दिएर हुँदैन, हामीलाई दीर्घकालीन रूपमा चाहिँ हामीहरूको व्यवस्थापन र हामीहरूका समस्या समाधान गरिनुपर्छ भन्ने उनीहरूको माग छ। भग्नावशेष पन्छाउनका लागि खास गरी नेपाली सेनाको सक्रियता तुलनात्मक हिसाबले सराहनीय देखिएको छ।
जुन अस्ति हावाहुरी आयो त्यो बेलादेखि नै जुन 7:30 बजेको घटना थियो त्यो तत्पश्चात चाहिँ 8 बजे पश्चात नै हामी 8 बजे नै हामी यहाँ फिल्डमा आइसकेका थियौँ। अनि सुरुमा चाहिँ हामीले यहाँबाट जुन घाइतेहरूलाई हस्पिटलसम्म लैजाने व्यवस्था गरियो। अनि राति 11-12 बजेसम्म हामीले घाइतेहरूलाई चाहिँ अस्पताल पनि लग्यौँ। अनि हिजोको जुन दिन थियो त्यसमा चाहिँ हामीले जुन भग्नावशेषहरू हटाउने अनि त्यसपछि यो स्थानीय जनताहरूको जुन पुरिएर रहेको सामानहरू बाहिर निकालिदिने त्यो कामहरू पनि गरियो। प्लस चाहिँ हामीले हिजो सबैभन्दा पहिला चाहिँ बाटो खुलाउने काममा पनि सहयोग गऱ्यौँ। अनि आज पनि हामीले कसरी गरिरहेको छौँ भन्दाखेरि चाहिँ जुन यो पुरिएको सामानहरू चाहिँ बाहिर निकालिदिने, अनि आज फेरि राहत वितरणको कार्यक्रम पनि रहेको रहेछ। अनि तत्पश्चात चाहिँ यो पीडित जनताहरूलाई पाल वितरण भए पश्चात चाहिँ पाल टाँगेर एउटा चाहिँ अलिकति सुरक्षित तवरले बस्ने वातावरण सिर्जना गर्नको लागि चाहिँ अहिले हामी खटिरहेका छौँ।
आज नै पीडितहरूलाई भेट्न पुगेका राजपाका नेता राजेन्द्र महतो लगायतको टोलीको हामीले भेटघाट गऱ्यौँ र राजेन्द्र महतोले हामीसँगको कुराकानीमा के भन्नुभयो भने राज्यले चाहिँ उपेक्षित गर्यो, मधेसलाई विभेद गरेको एउटा उदाहरण हावाहुरीका पीडितहरूलाई चाहिँ राहत समयमै नदिनु, सामान्यभन्दा सामान्य उनीहरूका आधारभूत आवश्यकताहरू यासवास प्रवासका विषयमा पनि राज्य चुक्नु भनेर उनी सरकारको कडा शब्दमा आलोचना पनि गरे। सँगसँगै उनले जहाजबाट अवलोकन गर्ने तर पीडितहरूका लागि केही नगर्ने भनेर आक्रोश व्यक्त गरे।
म आफ्नो पसलमा थियो, उडेर त्यो रोडको खाल्टोमा गिर्यो अनि थाहा भएन के केलेबाट चोट लाग्यो।
ना नइखे दिखे। हम बुढ़ा गनी सन, अइसन हवा कभी ना आइल रहल। घर के तो थाहे नइखे, दुकान घर के सामान सब लोग लूट ले गए। इतना खाए पर आफत बा।
पाका के घर में बैठल रहनी, बच्चा के खियावत रहनी भात न, तो खियावते में एक तनी में आन्ही आयल कि गोंगियात रहे, कस के बजत रहे, था नहीं कि जे कब गिरल बा, पाका घर गिरल बा।
हिजो मात्रै प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत दलित बस्तीमा विस्थापित भएको दलित बस्तीमा पुग्दाखेरि मन्त्रीले के के ल्याएर आउनुभएको छ भनेर हामी गयौँ, तर हामी निराश भएर फर्क्यौँ। उहाँ एकचोटि हेरेर जानुभयो, अहिलेसम्म पनि उहाँले केही गर्नु भएन भन्ने गुनासो पनि पीडितहरूमा।